स्वप्नभ्रम। सपना देख्ने छुट सबैलाई छ। मैले पनि सपना देखेँ यस तेस्रो सहस्राब्दीमा अलिकति भक्तिभावको, अलिकति दलालीको, अलिकति समर्पणको, अलिकति विचलनको, देशभक्ति दलालीमा विलयनको अनि पृथक विजयको। धेरै सुख समृद्धिको पुरा गर्नु छ सपना, पुग्नु छ गन्तव्यसम्म, बाधा अडचनमाथि जित हासिल गरेर पाउनु छ आफैले आफैलाई। बेच्छु अब सबै शैल श्रेणीहरू, बेच्छु अब सबै शैल श्रेणीहरू, बुद्ध जन्मिएको, उभिएको र खेलेको यस भूमिको मोलतोल गर्छु। बेच्छु अब सबै बुद्धहरू, तिनका निर्माण र कैवल्यहरू। यस नयाँ तन्त्रमा नायक बन्नु छ मलाई, चाहे दलाल भन्नुहोस्, चाहे भाँड भन्नुहोस्, माफिया वा तस्कर जेसुकै भन्नुहोस्, चाहे धोकेबाज भन्नुहोस्, चाहे इतिहास हन्ता भन्नुहोस्, चाहे गतिघ्न भन्नुहोस्, केही छैन आपत्ति मलाई आजभोलि। म त निर्लज्ज, म त फोहोरी अघोरी झैँ, चाहे जे भन्नुहोस् दुख्दैन मलाई कहीँ पनि, संज्ञान शून्य भएको छु। काली कर्णाली मेची र कोशीहरू, लिपुलेक लिम्पियाधुरा र कालापानीहरू, तराईका समतल फाँटहरू, यस्तै यस्तै सार्वभौम चिन्हहरू, स्वतन्त्रताका सबै सात किल्लाहरू, उभिएका मेरा स्तम्भहरू, दर्शन, क्रान्ति, मुक्ति र परिवर्तनका अग्ला अग्ला प्रिय शिखरहरू, ठुला ठुला बजारमा मलहरूमा सजाउँछु र बेच्छु अनि पुरा गर्छु सबै मेरा सपनाहरू। सपना देख्ने छुट भएको यस समयमा देखिरहेछु मेरा सपना विपरीतका सपनाको जबरजस्त एउटा हुल मैतिर आइरहेको। केही छैन मलाई, फेरि पनि सगर्व घोषणा गर्छु, म आफै स्वप्नहन्ता हुँ। म त्यसकै सपना देखिरहेको छु। लक्ष्यहीन, मूर्छायुक्त, बाचाल मूर्ख मानिस झैँ दुर्गन्धित भएर घिनाइए पनि मिथकको घृणास्पद पात्र झैँ संशयरहित भएर उभिएको छु। सरशैयामा सुतेको भीष्म झैँ पश्चातापको उत्कट पीडामा पोलिएर भए पनि, श्रम सङ्घर्षको सपनामा घात गरेरै भए पनि कल्पित जादुको सपना बुनिरहेको छु। यो कस्तो स्वप्नभ्रम, यो कस्तो इतिहास भ्रम।